के अरे?
फुपूले गुरुङ भाषाबाट बोल्नुभयो चाहिँ एकदमै फ्रेस छ क्या। यो तराईको र पहाडको निग्रो एकदमै डिफ्रेन्स, धेरै फरक पर्दो रहेछ क्या। यो चाहिँ दामी छ, मिठो पनि हुन्छ होला है यो।
एकदम अर्ग्यानिक।
फुपूले के ल्याउनु थियो खै, प्याज?
प्याज। प्याज ल्याउनु भएको छ, लोकल चामल ल्याउनु।
ए, के के गर्यो गर्यो खै, आम्मामामा। फुपूले सफा गर्दै हुनुहुन्छ रुममा। केटी मान्छे नभएपछि यस्तै हुन्छ कि। हेलो, नमस्ते, जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि पहिलाको भन्दा अलिअलि आराम भएको छु। अहिले चाहिँ हस्पिटलबाट डिस्चार्ज भएको 2-4 दिन भइसक्यो है। अनि आज चाहिँ यसो धेरै दिनपछि यसो भिडियो बनाएको छु है। मेरो नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ गाउँबाट कान्छी फुपू भेट्न आउनुभएको छ है। अनि भर्खरै आउनुभएको, अझ पानी पनि परिरहेको छ। ल, टक्क लाएर यता हामी त सबैजना यता टक्क लाएर बसिरहेको छु है।
तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो अर्को
कान्छी फुपू है, कान्छी फुपू। फुपू, राम्रैसँग आइपुग्नु भयो?
हजुर। पानी परेर खै।
आमामा, के के ल्याउनु भयो त नि त्यत्रो धेरै सामान? आमामा।
तरकारी।
टन्नै तरकारी ल्याउनु भएको रहेछ है, तरकारीहरू। नस्पति पनि।
आमा,
फुपूले चाहिँ समीर र मेरो लागि यस्तो के के ल्याइदिनु भएको छ, यो नस्पति तरकारीहरू। यो चाहिँ भैँसीको घिउ, अनि यो चाहिँ मह रहेछ, मह, अनि यो चाहिँ भैँसीको लोकल मोही, अनि यो चाहिँ दुध। आमामा, ल्याइदिनु भयो रहेछ है। यो चाहिँ भाउजू किरणको मम्मी सुनिता बहिनी खाना बनाउँदै हुनुहुन्छ।
ओइलिन्छ भित्र राख्यो भने त, फ्रिजमा राख्यो भने त। माथि नै राखिदिनु।
ल फुपू, धन्यवाद है, धन्यवाद। एकदम खुसी लाग्यो, तपाईँले हाम्रो लागि यति धेरै सामानहरू ल्याइदिनु भएको रहेछ। यो त तरकारी त खोलेर राख्नुपर्छ होला है भाँडामा।
यो चाहिँ के के? दुध।
यो दुध, यो मही, अनि
सबै, सबै, सबै हेर्नु न के के लिएर आउनु भएको छ।
घिउ।
लोकल भैँसीको घिउ।
लोकल चामल।
अनि मौरीको मह खाइहाल्नु पर्यो एक चम्चा।
खानु। गर्मी भयो ले, गाउँमा बस्ने मान्छे नहुँदो रहेछ।
त्यही त नि, अझ नै गर्मी हराएको छैन।
अनि दुःख मन गर्नु हुँदैन। अब भाइहरूले पनि, समीरले अनि दाइले पनि दुःख मन गर्नु हुँदैन।
है समीर बाबु, ओ समीर।
सुतिरहेछ।
हस्पिटलमा भेट्नु आएन भनेर मन नदुखाउनु है। यहीँ भेट्न आयो है।
फुपूले भेट्न नआए पनि फुपूले चाहिँ पैसा चाहिँ यति धेरै हेल्प गर्नुभयो कि आमा, म त्यही भएर म बेस्ट फुपू भन्छु कि फुपू चाहिँ, होइन? म फुपूले चाहिँ घरबाटै, हँ? फ्लेक्सन? ल, ल्याइदिन्छु म अहिले। फुपूले धेरै नै गरिदिनु भएको छ अनि अब कसैले त्यस्तो नराम्रो भनिदिनु, फुपूले गर्नुभएको छ, दुईजनाको लागि नै सोचिदिनु भएर पैसा घरबाटै पठाइदिनु भयो, होइन?
अघि नै म भन्नुपर्छ नि त, म ल्याइदिन्छु नि त।
अनि कति कल गर्नुभयो मलाई पनि, कति सोध्नु हुँदै थियो, होइन? अब घरमा बिजी हुन्छ, कोही पनि छैन घरमा अहिले, सोल्टीहरू पनि विदेश जानुभएको छ, होइन फुपू?
हजुर।
अनि फुपाजु लेक साइड जानुभएको थियो, घरमा एक्लै फुपू हुनुहुन्छ, त्यही भएर आउनु भएन। अनि आज चाहिँ आउनुभयो फुपू हाम्रो यहाँ घरतिर। अनि अलिक दिन बस्नुहुन्छ है फुपू?
भोलि खोइ कता गएको छैन, भोलि फर्केर पर्ला।
ए।
गाउँको बिजी छ।
बिजी, बिजी।
बाख्रा नै छ।
बाख्रा।
त्यस्तो अप्ठ्यारो बेलामा समीरको लागि फुपूले चाहिँ, होइन, सकि नसकी त्यत्रो ऋण खोजेर पठाइदिनु हालिदिनु भएको हो। समीरले चाहिँ एकदम माया गर्नुपर्छ फुपूलाई, होइन? यो गुणहरू बिर्सिनु हुँदैन।
बिर्सिनु हुँदैन।
मैले सकेसम्म गरेकै हो। यसको लागि नै मैले त्यही अपरेसन गर्दाखेरि मैले गरिदिएको हो यो नि।
सानैबाट नै, मलाई सानैबाट नै फुपूले धेरै हेरेको, होइन? अनि पहिला नै मलाई एकदम पिसाबको प्रब्लम भएर फुपूले नै, अपरेसन गर्दा नै फुपूले नै,
फुपूसँग धेरै बोल्नु हुँदो रहेछ, फुपूलाई माया गर्नुहुन्छ।
त्यही भएर फुपूको मलाई धेरै माया लाग्छ क्या। यहाँ राखिदिनु।
सोनमको लागि नि 20,000।
नस्पति।
यो लसनको नि अपरेसन गरिदियो।
मैले सकेसम्म यति
सकेसम्म त कति धेरै हेल्प गर्नुभएको छ फुपूलाई त।
ए, कोहीले भने हस्पिटल भेट्नु नगएको म भने अहिले जान्छु भनेर।
मान्छेले भन्दै गर्छ, तर आफूलाई थाहा हुन्छ नि त फुपू, होइन?
यस्तो हो, सोल्टी दुईजनै विदेश गएको छ, अनि घरमा अनि बहिनी हुनुहुन्न, अनि पुसाइँ चाहिँ लेक जानुभएको रहेछ। अनि घरमा चाहिँ फुपू एक्लै हुनुहुन्थ्यो, अनि घरमा कोही छैन नि त, अनि घरमा बाख्रा यताउता हेर्नुपर्ने थियो, त्यही भएको कारणले चाहिँ नआएको हो फुपू चाहिँ। नत्र हाम्रो फुपू त्यस्तो छैन है, हामीलाई जे पऱ्यो नि एकदम सानैबाट नै एकदम हेल्प गर्ने, हेर्ने भनेको नै कान्छी फुपूले हो। अनि पहिला 2-3 वर्षमै मम्मी बाबाले मलाई छोडेर जाँदा पनि अनि बोजेर मलाई चाहिँ सधैँ हेरिराख्ने, यताउता खर्च दिने नै फुपूले हो है। एकदम माया गर्नुहुन्छ फुपूले चाहिँ। अनि आज नि एकदम धेरै के के लिएर आउनुभएको छ फुपूले, एकदम खुसी छु है। त हस्पिटलमा आउन नसकेर आउनुभयो। नस्पति हो यो सबै?
नस्पति।
यति साह्रो छ, उसको दाँतै हुँदैन, कसो खान्छ त होइन?
खान्छ।
खान मिल्छ समीर?
खाइहाल्छ नि।
खान मिल्छ? मिठो छ कि है, गुलियो रहेछ यो। मिठो छ है, मिठो। फुपूले ल्याइदिनु भएको नस्पति गाउँबाट। म चाहिँ एकदम खाँदैछु।
यो लोकल चामल उतराहा।
लोकल चामल।
दाजुभाइ पकाएर खाऊ।
हुन्छ, thank you फुपू, एकदमै धेरै thank you है। के गर्ने त अब, हामीले हेरौँ भन्ने बेलामा तपाईँले हेर्नु परिरहेको छ।
अब त्यसरी नहेर, के गर्ने त अब?
अनि चाहिँ आज ढिलो ढिलो नै भयो फुपू गाउँबाट यता आउने। अनि बिचरा बहिनी चाहिँ त्यत्रो टाढाबाट हाम्रो लागि
खाना बनाउनु
आउनुभएको थियो हामी एक्सिडेन्ट भएपछि है। अनि बहिनीले चाहिँ अहिले चाहिँ खानाहरू बनाउँदै हुनुहुन्छ है। अनि फुपू नि आज मात्रै आएको नि त हामीलाई भेट्नु, अनि खानासाना केही नै खाएको छैन, भोक आयो होला, धेरै भयो बिचरा। अनि एकदम बहिनीले चाहिँ एकदम मिठो बनाउँदै हुन्छ मासु है।
हिजोको मासु कस्तो थियो दाइ?
मिठो, मिठो थियो एकदम।
खसीको।
एकदम मिठो थियो, मैले त दुई थाल खाएँ नि।
हो र?
बहिनीले चाहिँ एकदम मिठो बनाउँछ है, मिठो। तपाईँहरू नि खान आउनु।
धेरै मिठो त बनाउन आउँदैन, तर टेस्ट ट्राई चाहिँ गर्छु।
एकदम मिठो बनाउनुहुन्छ, पकाउनुहुन्छ। बहिनीको जस्तो मिठो बोली त्यस्तो नै मिठो खाना बनाउनुहुन्छ। तपाईँहरू खान आउनु ल।
चिसो पानी छ बाबु?
चिसो पानी अघि।
चिसो पानी हो कि स्प्राइट हो त्यो?
राखेको अघि बिहान।
फुपू चाहिँ गाउँतिर चिसोमा बस्ने मान्छे, यहाँ त गर्मी भएर क्या लास्टै। कस्तो छ, चिसो छ धेरै? भोक नै लाग्यो होला, अब हुन्छ अब एकछिनमा। ल ल, एकदम खुसी भयो फुपू आउनुभयो होइन, धेरै दिनपछि के के बोकेर। अब हामी यसो के अरे, आज फुपू आउने दिनमा दुई दुईचोटि खाना खानु पऱ्यो। अब अहिले एकछिनमा दुधसँग नि खान्छु ल म यहाँ। फुपूले कहाँबाट लिएर आउनुभएको त नि यो लोकल दुध? लेकबाट?
के चाहिँ? दुध?
यो चाहिँ घरमौरीको लोकल मह, अनि यो चाहिँ घिउ, यो चाहिँ दुध।
म त मह पनि थोरै लानु पर्यो है।
यो चाहिँ मही। ल, फुपूले ल्याएर हेर्नुभएको सामानहरू चाहिँ यही हो है, यस्तो। अनि तरकारीहरू चाहिँ सबै राखिसक्यो फ्रिजमा। अस्ति नै नि मैले देखाउनु भएको थियो, कति धेरै आलुहरू बिचरा खाइ नखाइ पठाउनु भएको थियो।
पठाइदिनु भएको थियो।
के गर्नु, फुपूको गुण तिर्नै नसक्ने गरी अब यत्तिकै मर्छ जस्तो लाग्यो। के गर्नु, हामीलाई एकदमै गाह्रो छ है। के गर्नु बुझ्दैन मान्छेहरू बोल्ने, मान्छेहरूले के के होइन, नराम्रो पनि बोल्छ होइन, कुनैले राम्रो पनि बोल्छ, तर केही छैन होइन, बोल्नेहरू बोलोस्।
अब यस्तो हो नि दाइ, के भन्छ, राम्रो नराम्रो भनेको जीवनको एउटा उयो पार्ट हो नि, हुन्छ।
त्यही त नि, हुन्छ त नि, त्यही हो। राम्रो गरे सबैले वाउ वाउ भन्छ क्या, नराम्रो गरे छ्याछेर थुथु, त्यही हो।
यो चाहिँ के रे फुपू यो?
तित्तु भेडा।
मिठो हुन्छ है यो है?
ए, आलुसँग मिल्छ।
जेसँग नै मिल्छ है?
सुगुडी यस्तो यो हो।
ए।
यो यसकै सुगुडी।
सुकुनी नै बन्दो रहेछ है यसको।
सुगुडी झन् राम्रो हुन्छ नि।
ल, कसलाई मनपर्छ यता डेलिभरी हुन्छ, फ्री होम डेलिभरी, अर्डर गर्नु।
यो निग्रो। नानीको लागि यो।
यो मेरो लागि निग्रो।
निग्रो।
सुनिता बहिनी चाहिँ सेम फुपूकै छोरी जस्तै देखे त मैले त।
छोरी नै हो नि।
अन्त।
एउटै देखायो क्या अनुहार फेस। ए, के के गर्यो गर्यो खै, आम्मामामा। फुपूले सफा गर्दै हुनुहुन्छ रुममा। केटी मान्छे नभएपछि यस्तै हुन्छ कि, के गर्नु अब केटा मान्छे है। भाउजू चाहिँ बिचरा यता आलु काट्दैछ है।
खुर्सानी।
फाल्दिनँ, त्यो बिग्रेको केही कामै छैन।
फुपू सफा लागि यो गरेको।
चिकन।
सफा लगाउनु होइन।
भटमास। खै के के झलेले सबै डिब्बामा राख्नुपर्ने दाल सालहरू नि।
मसला यहाँ राख्यो, जिरो त किन्नुपर्छ त है।
छन त सबै छ, तर के के कहाँ छ थाहै भएन।
यो धनियाँ होइन?
म भरे डब्बा सबै।
धनियाँ होइन यो?
धनियाँ, जिरा भरे सबै डब्बा किनेर।
अनि मासुमा हालेर।
डिब्बा।
डब्बा।
चार पाँचवटा डिब्बा लिएर आउनु पर्यो है भरे।
भरे मैले डब्बा किनेर यो सबै डब्बामा हालिदिनु पर्यो बिचरा। के गर्ने त?
तसो चोनु यो आलु। आलु त्यो खुबु त्यो। ए, अँ।
भटमास। यो चाहिँ एकदमै फ्रेस छ क्या। यो तराईको र पहाडको निग्रो एकदमै डिफ्रेन्स, धेरै फरक पर्दो रहेछ कि। यो चाहिँ दामी छ, मिठो पनि हुन्छ होला है यो।
एकदम अर्ग्यानिक।
फुपूले के ल्याउनु रे खै, प्याज?
प्याज। प्याज ल्याउनु भएको छ, लोकल चामल ल्याउनु भएको छ, के के ल्याइदिनु भएको छ नि फुपूले?
टेस्ट गर्नु पर्यो म।
चामल।
के अरे?
फुपूले गुरुङ भाषाबाट बोल्नु भयो भने बुझ्दैन क्या अरे।
फुपूको हाँसो चाहिँ A1 छ है। अनि के अरे, बिचरा सरसफाइ गर्दैछ फुपू चाहिँ यता प्याज स्याज। अस्ति हामी एक्सिडेन्ट भएर हामी 15-16 दिन गएको, अनि प्लास्टिकमै राखेको थियो, फुपूले पठाएको, अनि हामीले यतिकै राखेको थियो, अनि अहिले लास्टमा कुहेर फुपूले सफा गर्नु पर्यो।
पठाएको अरे।
कस्तो राम्रो छ है भाउजू, के निगुरो एकदम फ्रेस।
लेक साइडको निग्रो।
लेक साइड, पोखरा लेक साइड होइन, फेरि माथि हाम्रो गाउँ लेक साइड हो।
के अरे, त्यो समय वानमा।
त्यो त फाल्दैन हुन्छ होला अब।
यसको जोडी छ नि, तुलसी पिमा। अस्ति मैले दिएको त्यो त।
ए हो?
ओ, त्यो समीरलाई त मनै नपर्दो रहेछ कि तितो भएर।
होइन, मिठो अनि तितो मिठो हुन्छ नि।
मान्दै मान्दै खाने।
यो नै माथि लैजाउँ, यो फालिदिने होला।
कहिलेकाहीँ शरीरलाई
कुन माथि त्यो नि मैले दिएको हो। चाना नि, गेरो नि।
जस्तो देख्दैन, भर्खर त देख्नुहुन्छ नि तपाईँ।
त्यही भएर बाबुले नदिएको, फोटो खिचेको, त्यही नखिच्नु नदिएको।
कति राम्रै हुनुहुन्छ अझै। कति वर्ष रे फुपू? फुपू, कति वर्ष त आइरहेको यहाँ?
ङाइवा।
आइवा।
41-42 वर्ष भयो।
अब सुनिता बहिनीले नि गुरुङ भाषा सिक्छ, सिक्न पर्छ अब।
के पो? तै तै भनेको?
तै तै भनेको
भइ भइ भयो।
फुपू भनेको फज्यौ भन्छ।
फज्यौ।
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 अब फज्यौ।
भनेको यता भाउजू भनेको अचौ भन है।
अचौ। अचौ।
आज चाहिँ बहिनीले गुरुङ भाषा सिक्दैछ है। अब अर्कोचोटि अब तपाईँहरूलाई गुरुङ भाषाबाट भ्लग बनाएर देखाउनेछ।
सिक्छु अब।
प्रतीक्षा गर्नु होला, चाँडै आउँछ है गुरुङ भाषा।
सनाले गुरुङ खोजिदिन्छ भनेको छ नि त। लौरे खोजिदिन्छ अरे।
अब बहिनीले समीरलाई गुरुङ भाषाबाट गाली गर्छ अब।
यता ओ भाइ, कैसै वा भन।
के नै बुझ्दैन, ओ म भनेर निस्किन्छ।